गोर्खा खस, कामी दमाई और सार्की ने जनजाति की मांग की। आज भारत भूटान सीमावर्ती शहर जयगांव के तुलसी भवन में अल गोर्खा खस कामी दमाई सार्की यूनाइटेड फोरम की सभा अशोक लोहार की अध्यक्षता में संपन्न हुआ। सभा पश्चात एक पत्रकार सम्मेलन में फोरम के केंद्रीय कमेटी के अशोक लोहार ने कहा कि पश्चिम बंगाल में कामी दमाई सार्की पहले से ही एससी में अंतर्भुक्त है और सरकारी शैलियत प्राप्त है, लेकिन केंद्र में कामी दमाई सार्की और खस समुदाय खस दर्जी में अंतर्भुक्त है। उन्होंने कहा कि तराई डुअर्स और पहाड़ खंड में गोर्खा जाति को 1932 से 1941 में हिल ट्राइब का दर्जा मिला था, जो भारत सरकार ने इसे संशोधन करके माहौल को राजनीतिकरण किया गया। उन्होंने कहा, हाल ही में देखा गया कि गोर्खा जाति के 11 जाति ने केंद्र सरकार समक्ष एसटी की मांग रखी है। उन्होंने कहा कि यदि खस को एसटी दर्जा मिलता है तो कामी दमाई सार्की जाति को समानांतर अधिकार केंद्र से देने की मांग की गई है। उन्होंने कहा कि इस विषय में केंद्र सरकार को उपयुक्त दस्तावेज दी गई है। आज के सभा में जयगांव के बाबुल मोते, सूरज रोका, दिनेश विश्वा, बुद्ध विश्वा, पंचन हिंगमांग, अमित्री खत्री आदि उपस्थित थे।
आजको सभाको विषयमा जानकारी।
आजको सभा राख्नुको मूल उद्देश्य हो भारतमा जुन रहल नेपाली भाषी गोर्खा जातिलाई ट्राइबलमा कन्भर्ट गर्ने जुन विषय छ, त्यो विषयलाई लिएर र ट्राइबलमा हामी ट्राइबल हुन्छौँ भन्ने जातिहरू जति जाति छ, जुन 11 जनजाति, सरी 11 जात गोष्ठीहरू छ, त्यो जात गोष्ठीभित्र खस पनि छ। अनि त्यो खसभित्र चाहिँ बाहुन, छेत्री, कामी, दमाई, सार्की, गाइने, बादी यी जातिहरू छन् र भुजेल, यी जातिहरू चाहिँ खस जाति हुन् भन्ने सरकारलाई एउटा जानकारी दिनुको लागि पनि र एडमिनिस्ट्रेसनलाई पनि एउटा जानकारी दिनुको लागि पनि आजको यो सभा हो। एक नम्बर कुरा। दुई नम्बर कुरा, जुन मुद्दा 11वटा जात गोष्ठीलाई जनजातिमा कन्भर्ट गर्ने जुन मुद्दा चलिरहेको छ, यो चाहिँ हो, यो नयाँ कुरो होइन, यो पुरानो हो। यो जबकि 1931 र 1941मा अलरेडी यो जाति समुदायहरू हिल ट्राइब भनेर गणना गरिन्थ्यो, हिल ट्राइब भनेर हो। तर भारत सरकारले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो समुदायहरूलाई या गोर्खाको कुनै पनि जाति, कुनै पनि समुदायलाई र कुनै पनि पोलिटिकल पार्टीका लिडरहरूलाई नसोधिकन आफ्नो खुसी भारत सरकारले यो गोर्खा जातिलाई विभिन्न जात गोष्ठीमा विभाजन गरिदियो। विभाजन गरेर राजनीति गर्यो, एकदमै जेनरल बनायो कसैलाई, कसैलाई ओबिसी बनायो, कसैलाई ट्राइबल बनायो, कसैलाई सेड्युल कास्ट भनेर बनायो। त वास्तवमा हामी सेड्युल ट्राइब हो, हिल ट्राइब जो भन्छौँ हिल ट्राइब हो हामी वास्तवमा चाहिँ। र यो कुरोलाई चाहिँ लिएर नै हामीले भारत सरकारलाई 3 पल्ट हामीले गुहार मागेको हौँ र हिजो अस्ति भर्खर पनि हामीले सम्पूर्ण दस्तावेजहरू भारत सरकारलाई, भारत सरकारको के अरे नेसनल कमिसन फर सेड्युल ट्राइबको चेयरम्यान, त्यहाँबाट तपाईँको भारत सरकारको ट्राइबल मिनिस्टर अर्जुन मुन्डा, त्यहाँबाट सोसल जस्टिस एन्ड इम्पावरमेन्टका क्याबिनेट मिनिस्टर रामदास आठवाले, त्यसरी नै तपाईँको आरजीआईका कमिसनर, डेपुटी डाइरेक्टर, यिनीहरू जम्मैलाई हामीले दस्तावेजहरू पेस गरेर आएका थियौँ। र त्यो दस्तावेजहरू पेस गरेको, त्यो रिपोर्टहरू पेस गरेर आएको हुनाले गर्दाखेरि अब यो डुवर्सको विभिन्न ब्लकहरूमा जानकारी दिनुको लागि हाम्रो रणनीति बनाउनको निम्ति प्रथम कुरो प्रथम चाहिँ आज यो जयगाउँको कालचिनी ब्लकले जयगाउँमा यो एउटा सभा र 131औं डाक्टर अम्बेडकर जन्म जयन्ती मनाएको हो। र मेन कुरो चाहिँ के हो भनेदेखि हामीले कसैको न राजनीतिक पार्टीको हामीले विरोध गरेका छौँ, न हामीले कुनै पनि जातिलाई हामीले विरोध गरेका छौँ, न त हामीलाई कुनै सङ्घ संस्थाहरूलाई हामीले विरोध गरेका छौँ। हाम्रो माग भारत सरकारसित छ र भारत सरकारकोलाई हामीले हाम्रो माग चाहिँ यो हो भनेर हामीले जानकारी दिएका छौँ। र हाम्रो मागमा पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले यो जाति हामी जो खस छौँ, 11 जात गोष्ठीमा जुन खस भन्ने शब्द छ त्यहाँनिर त्यो जाति हो, जात होइन, त्यो जातिभित्र हामी पनि पर्छौँ। ममता सरकारले, टिएमसी सरकारले अलरेडी भारत सरकारलाई रिकमेन्ड गरेर पठाइसकेको छ हो। र हामीले खालि भारत सरकार हामी पनि यो जाति, यो जनजाति, यो मुद्दामा हामी पनि छौँ, हामी पनि जनजाति छौँ है, हामी चाहिँ नछोडियौँ हो भन्ने एउटा जानकारी हामीले दिएका हौँ। र विशेष गरी आजको मूल उद्देश्य, आजको मूल एजेन्डा आजको यो सभामा हामीले राखेको हो।
हजुर, यो फोरममा रहेको पदभारहरूको अलिकति नाम दिनुहोस् न। यो फोरममा रहेको अल इन्डियन गोर्खा खास कामी दमाई सार्की युनाइटेड फोरमका सदस्यहरूको अलिक जानकारी दिनुहोस् न।
अब यो अल इन्डिया, अल इन्डियन होइन, इन्डियन भनेको त भारतीय भइहाल्यो। अल इन्डिया भन्नुको मतलब नेपाली भाषी गोर्खा खस कामी दमाई सार्की भारतको 29वटा राज्यमा बसोबासो गर्छन् र भारतको 29वटा राज्यमा बसोबासो गर्ने यो नेपाली भाषी कामी दमाई सार्कीलाई नेतृत्व गर्छ यो सङ्गठनले। यो अहिले फिलहाल यो राष्ट्रिय स्तरको यो सङ्गठन हो र यो सङ्गठनमा हाम्रा प्रतिनिधिको रूपमा अहिले 7वटा स्टेटका प्रतिनिधिहरू हाम्रो यो सङ्गठनमा छन् र म स्वयं यो सङ्गठनको केन्द्रीय कमिटीको म वर्किङ प्रेसिडेन्ट हो। राष्ट्रिय स्तरको यो सङ्गठनको म वर्किङ प्रेसिडेन्ट, मेरो नाम हो अशोक विश्व लोहार। अनि प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो कमल सार्की, उनी सेन्ट्रल कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रा सुरज विश्व, केन्द्रीय कमिटीका जेनरल सेक्रेटरी। हाम्रा केसियर हुनुहुन्छ हाम्रा के अरे विष्णु सार्की। अनि हाम्रो के अरे सेन्ट्रल कमिटीका सल्लाहकार बडीका कर्मठ सदस्य हाम्रा सुरज रोकाज्यू हुनुहुन्छ। उनी एकदमै एकदमै प्रतिष्ठित व्यक्ति, जाति हितको निम्ति, समाजको निम्ति, कला संस्कृतिको निम्ति मरिमेट्ने अनि उचित न्यायको निम्ति फाइट गर्ने उहाँ कर्मठ सदस्य। त्यसै नै हाम्रो स्टडी फोरम पनि छ, जुन स्टडी फोरमले चाहिँ यो सङ्गठनलाई नेतृत्व गर्छ, सजेसन दिन्छ। र यो सङ्गठनमा हाम्रो स्टडी फोरमका हाम्रा कर्मठ हाम्रा शिक्षक हाम्रा कालिम्पोङ डिस्ट्रिक्टका गोरुबथानमा बस्नुहुन्छ, उहाँ डिबी सार्की, उनी स्टडी फोरमका सदस्य हुनुहुन्छ। त्यसै नै हाम्रा स्टडी फोरमका हाम्रा वरिष्ठ सदस्य हुनुहुन्छ केबी दियाली। त्यसै नै हाम्रा सल्लाहकार हाम्रो पञ्च इङमाङ उहाँ पनि वरिष्ठ सदस्य, जाति हितको निम्ति लड्ने, उनी पनि स्टडी फोरमका हुनुहुन्छ। र भाइस प्रेसिडेन्ट हाम्रा रबिन दर्जी उहाँ हुनुहुन्छ। यसरी अन्य धेरै समुदायहरू छन्, धेरै सदस्यहरू हाम्रो सेन्ट्रल कमिटीमा छौँ। र हामी एकदमै यो मुद्दा सक्सेस नहुन्जेलसम्म हामी पुरा सडकमा उत्रेर हामी आन्दोलन गर्नपट्टि हामी लाग्नेछौँ। हाम्रो उद्देश्य पनि यही नै छ। जबसम्म हामी यो काममा सक्सेस हुँदैनौँ तबसम्म हामी ब्याक हुने कुरै आउँदैन। र विशेष गरी ब्लकहरू मध्येमा एकदमै सक्रिय भएर मैदानमा उत्रेर काम गर्ने कालचिनी ब्लक एकदमै ठुलो ब्लक हो यो चाहिँ। र कालचिनी ब्लक धेरै सक्रिय सदस्यहरू छन्। आज ती सदस्यहरूको योगदानले गर्दाखेरि नै आजको यो सभा सक्सेसफुल भयो। र त्यसरी नै अब कालचिनी ब्लकमा म पदाधिकारीहरूको जानकारी दिन्छु। म प्रेसिडेन्ट हुनुहुन्छ दिनेश विश्वकर्मा कालचिनी ब्लकका, वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ प्रहलाद विश्वकर्मा, भाइस प्रेसिडेन्ट हुनुहुन्छ विलास दर्जी, जेनरल सेक्रेटरी हुनुहुन्छ अमित तिखत्री, अनि केसियर हुनुहुन्छ बुद्ध खाती, अनि एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ रुस्तम घिमिरे, पञ्च हिङमाङ अनि सुरज रोका। उहाँहरू केडिएसको कालचिनी ब्लकको एडभाइजरी कमिटीमा हुनुहुन्छ। र यो भयो हाम्रो, तपाईँहरूलाई मैले यो एउटा स्टेटमेन्ट दिएँ र मेरो पक्षबाट हजुरहरूलाई यही नै मैले विचारहरू पोखेँ र यसमा अरू अन्य सदस्यहरूको केही भन्नु छ भनेदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ। सबैलाई धन्यवाद।
New Kalimpong Stores deals in Buddhist religious items and general order suppliers. Wholesale and retailer. Main Road, Mangalabari, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 7557891233, +91 62066 56078, +975 77848281.